नमस्ते, म चाहिँ लक्ष्मण उपाध्याय। आज पनि फेरि म दोस्रो संस्करणलाई अर्थात् एपिसोडलाई लिएर आएको छु। कक्षा 10 को बायोलोजी अन्तर्गतका पोर्सनहरूलाई टार्गेट गरेर हाम्रो युनिक एजुकेसन सेन्टरले तपाईँहरू समक्ष आवश्यक और एकदमै महत्त्वपूर्ण प्रश्नहरू र इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ सिलेक्सन गरेर र त्यो सँगसँगै के बेसिक नलेजहरू र तपाईँहरूले जान्नै पर्ने कुराहरूलाई आज तपाईँहरू समक्ष चाहिँ पेश गर्नेछौँ। म आज तपाईँहरूलाई प्लान्ट्सको ट्र्याकियोफाइटा डिभिजनलाई चाहिँ क्लासिफाई गरेर त्यसको केही जनरल क्यारेक्टरिस्टिक्सहरूलाई भन्नेछु र केही इक्जाम्पलहरूसहित तपाईँहरूलाई देखाउनेछु। डिभिजन ट्र्याकियोफाइटा जो चाहिँ भेसल्सहरूले बनेको हो और they are made by the tracheids और they are made by the vascular bundle also. So xylem र फ्लोएमहरूको डेभलपमेन्ट सुरुवात भएको छ यो ट्र्याकियोफाइटाबाट। हामीले योभन्दा अगाडिको एपिसोडमा टेरिडोफाइट्सलाई पढेका थियौँ, जति बेला जाइलम र फ्लोएमहरूको डेभलपमेन्ट हुन स्टार्ट भएको थियो भने एल्गी र ब्रायोफाइटाहरूमा भास्कुलर बन्डलहरूको डेभलपमेन्ट भएको थिएन, अर्थात् जाइलम र फ्लोएमहरूको डेभलपमेन्ट भएको थिएन। अब आज चाहिँ ट्र्याकियोफाइटा डिभिजन अन्तर्गतकै अर्को जिम्नोस्पर्म र एन्जियोस्पर्म दुईवटा सब डिभिजनहरू पढ्नेछौँ र तिनवटा ट्र्याकियोफाइटाको सब डिभिजन अन्तर्गत टेरिडोफाइटा, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा टेरिडोफाइटा भनेको चाहिँ क्रिप्टोग्याम्स अन्तर्गत पर्दछ। यसको मतलब तिनीहरूले चाहिँ फ्लावर दिन सक्दैनन् और they are the non flowering plants भने ट्र्याकियोफाइटा अन्तर्गत जिम्नोस्पर्म र angiosperm they are the phanerogams plant, यिनीहरूले चाहिँ फ्लावरिङ गर्न सक्छन् र त्यो फ्लावरिङ गर्ने प्लान्ट्सहरूलाई यसरी जिम्नोस्पर्म र एन्जियोस्पर्मभित्र राखिएको छ। र हामीले कक्षा 10 मा जान्नै पर्ने कुरा, महत्त्वपूर्ण कुरा, जिम्नोस्पर्म र एन्जियोस्पर्ममा केही फरक छुट्याउन जान्न पर्ने हुन्छ र केही प्लान्ट स्पेसिसहरूलाई, प्लान्टको प्रजातिहरूलाई त हामीले चिन्न आवश्यक छ। र आज म पहिले तपाईँहरूलाई चाहिँ जिम्नोस्पर्मको बारेमा केही जानकारी दिन चाहन्छु। जिम्नोस्पर्म जसको सिड चाहिँ नेक्ड हुन्छ, अर्थात् सिड चाहिँ कभर गरेको हुँदैन, अरू फ्रुट्सहरूले चाहिँ कभर नगरेको छ भने त्यस्तो टाइप्सको प्लान्ट्सहरूलाई हामीले जिम्नोस्पर्ममा राख्ने गर्दछौँ, जसको भास्कुलर बन्डल एकदमै धेरै डेभलप छ। यिनीहरू फेनेरोग्याम्स प्लान्टभित्र नै पर्दछन्, अर्थात् यिनीहरू चाहिँ फ्लावरिङ प्लान्ट्सहरू हुन्, यिनीहरू चाहिँ फुल्न सक्छन्। र त्यसै गरी यिनीहरूसँग विशेष कुरा अरू कुनै पनि प्लान्ट्सहरूसँग हुँदैन, पोलेन विङ्ग्सहरू और सिड विङ्ग्सहरू पाउन सक्छौँ हामी। त्यो यिनीहरूको एडेप्टेसन हो, because यिनीहरूमा पोलिनेसन, यिनीहरूमा चाहिँ पोलेन ग्रेनको ट्रान्सफर एउटा मेथडबाट मात्रै हुनसक्छ, त्यो भनेको एरियल पोलिनेसन मेथडबाट मात्रै हो और एरिमोफिलिक टाइपको मात्रै पोलिनेसन हुनसक्छ। त्यसैले यिनीहरूको एडेप्टेसनमा पोलेन विङ्स र सिड विङ्ग्सको कजले गर्दा सिड और पोलेन ग्रेन चाहिँ डिस्पर्स हुनको लागि अरू त्यो छरिनका लागि चाहिँ सजिलो हुन्छ। र त्यसै गरी यिनीहरूमा चाहिँ एकदमै धेरै भास्कुलर बन्डलहरू वेल डेभलप छ, जस्तो कि यिनीहरू चाहिँ प्रायः जसो हामी डिजर्ट कन्डिसनमा, जेरोफाइटिक कन्डिसनमा, मरुभूमिमा, कम पानी पाउने ठाउँमा पाउँछौँ। त्यसै गरी मेजोफाइटिक कन्डिसनमा पनि पाउन सक्छौँ। र यो एरियामा पाउने प्लान्ट्सहरू भएको कारणले यिनीहरूको बडी एकदमै वेल डिफ्रेन्सिएटेड हुन निड छ, यिनीहरूको रुटहरू एकदमै एक्टिभ हुन निड छ, जसको कजले गर्दा यिनीहरूमा रुटदेखि सुटसम्म, जरादेखि टुप्पोसम्म पानीको सजिलैसँग चाहिँ कन्डक्सन हुन सकोस्। र त्यो सँगसँगै यिनीहरूमा यिनीहरूको किचन अफ प्लान्ट्स और लिफहरू और कुनै पनि ग्रिन पार्ट्समा पाकेको खानाहरू चाहिँ यसको एकदमै लङ रुटसम्म पुग्न सकोस्। यसको आधारमा हामी चाहिँ भन्न सक्छौँ कि they have well develop vascular. And यिनीहरू चाहिँ संसारकै सबैभन्दा टलेस्ट प्लान्टहरू पनि हो अल्सो, संसारकै सबभन्दा ठुलो, अग्लो र डिजर्ट कन्डिसनमा बाँच्न सक्ने प्लान्ट्सहरूलाई हामीले भनेर यसलाई चिन्छौँ। र यिनीहरू चाहिँ जेनरली मेसोजोइक एरातिर चाहिँ बढी धेरै पाइन्थ्यो। यसको मतलब मेसोजोइक एरा भनेको चाहिँ एज अफ जिम्नोस्पर्म और टेरिडोफाइट्स र जिम्नोस्पर्म दुवैको चाहिँ जेनरली त्यो एरालाई भनेर हामीले भन्न सक्छौँ। अनि यिनीहरूको चाहिँ लिफ हेर्ने हो भने निडल लाइक स्ट्रक्चरको हुन्छ, लिफ चाहिँ एकदमै साँगुरो हुन्छ, मसिनो लिफ हुन्छ। यसको बारेमा हामीले हाम्रो घर वरिपरि पाउने अर्थात् हामीहरूको पहाडी एरियामा पाउने और हामीहरूको तराईमा एडप्ट गरिएको कुनै पनि सल्लाहको प्रजातिलाई हामी हेर्न सक्छौँ, जसको निडल लाइक स्ट्रक्चरको हामी लिफ देख्न सक्छौँ। र यसको इक्जाम्पलमा जिङ्गो स्पेसिसहरू पर्न सक्छ, साइकस स्पेसिसहरू पर्न सक्छ, पाइनस स्पेसिसहरू पर्न सक्छ। अब पाइनस स्पेसिस नेपालमा चाहिँ दुईवटा प्रजातिका पाइनस स्पेसिसहरू पाइन्छन्, सल्लाह हो पाइनस भनेको, र यसमा चाहिँ पाइनस रसबग्री र पाइनस वालिचियाना दुईवटा स्पेसिसहरू पर्छन्। र यो चाहिँ सामान्यतया जिम्नोस्पर्मको बारेमा जान्न आवश्यक छ। अब आवश्यक क्वेसन तपाईँहरूलाई जान्नुपर्ने आवश्यक कुरा चाहिँ के हो भने हामी तपाईँलाई एउटा कुनै क्यारेक्टरिस्टिक्स भन्छौँ, जस्तो कि तपाईँको परीक्षामा, तपाईँको इक्जाममा कुनै क्वेसन आयो, लिफहरू चाहिँ निडल लाइक स्ट्रक्चरको छ, रुटहरू वेल डेभलप छ, भास्कुलर बन्डल भएको प्लान्ट्स हो, but their seed are naked in nature भनेर त्यसरी क्वेसन आयो भने, ओपन टाइपको सिडहरू छ भन्ने क्वेसन आयो भने तपाईँहरूले त्यति बेला यो कुन प्लान्ट हुनसक्छ भनेर तपाईँलाई अब्जेक्टिभ क्वेसनमा सोध्न सक्छ। तसर्थ तपाईँहरूले चाहिँ त्यति बेला यी क्यारेक्टरिस्टिक्सहरू जानेको आधारमा तपाईँहरूले चाहिँ यो सब डिभिजनभित्र पर्छ भनेर कमसेकम तपाईँहरूले भन्न सक्ने हुनुपर्दछ। र त्यसै गरी एन्जियोस्पर्म प्लान्ट्सहरू छन्, यिनीहरू पनि फेनेरोगेम्स प्लान्टहरू नै हुन्, अर्थात् यिनीहरूले पनि फ्लावर दिन सक्छन्। यिनीहरूलाई हामी हब, श्रब र ट्रीहरू तिनवटा ग्रुपमा यिनीहरूको बडीको स्ट्रक्चरको आधारमा अरू यिनीहरूको स्टिमको डेभलपमेन्टको आधारमा हामी डिभाइड गर्न सक्छौँ। र यिनीहरूको के गरेर यो चाहिँ यिनीहरूको सिडहरू चाहिँ भेसल्सभित्र पाउँछ। यसमा एनजिओ भनेको भेसल्स भन्ने बुझिन्छ, भाँडा हो कुनै, त्यसै गरी स्पर्म भनेको सिड भन्ने बुझिन्छ। त्यसैले त्यस्तो भाँडा जहाँभित्र सिडहरू पाइन्छ, अर्थात् सिडहरू चाहिँ कभर्ड गरिएको छ, भाँडाभित्र छ, त्यो भनेको चाहिँ फ्रुइट्स हो। और ओभरीको डेभलपमेन्टबाट फ्रुइट बन्छ। ओभरी भनेको चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गेन हो, जहाँ चाहिँ ओभ्युल्सको डेभलपमेन्ट हुन्छ र फिमेल ग्यामेटोफाइटको डेभलपमेन्ट हुन्छ। त्यसै गरी यिनीहरूको सिडहरूलाई चाहिँ फ्रुटले कभर गरेको हुन्छ र यिनीहरू यो समय जुन अहिलेको हामीहरूको समय चलिरहेको छ, हामी जताततै चाहिँ धेरै एन्जियोस्पर्महरू भेट्न सक्छौँ। त्यो एन्जियोस्पर्महरू धेरै डोमिनेन्ट कन्डिसनमा, रुलिङ कन्डिसनमा पाएको कारणले हामीले this age is called the age of angiosperm पनि भन्ने गर्दछौँ। र फेनेरोग्याम्स प्लान्टहरू हो, फ्लावरिङ हुनसक्छ, त्यसै गरी डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हुन्छ। यसमा तपाईँहरूले कक्षा 10मा यदि तपाईँहरूलाई general characteristics of the angiosperm भनेर लेख्न आयो भने दुईवटा कुरालाई नछुट्याउनु होला। एउटा कुरा भनेको यिनीहरूको सिडहरू फ्रुइटभित्र कभर गरेको हुन्छ, एउटा मुख्य कुरा हो। र दोस्रो कुरा भनेको जसमा डबल फर्टिलाइजेसन हुन्छ र ट्रिपल फ्युजन हुन्छ, यो कुरा चाहिँ एउटा अर्को महत्त्वपूर्ण कुरा हो। यो डबल फर्टिलाइजेसन ट्रिपल फ्युजनको बारेमा मैले केही अर्को एपिसोडमा तपाईँहरू समक्ष राख्ने नै छु। तर आज यति कुरा बुझ्नुहोस् कि यिनीहरूमा फर्टिलाइजेसन हुँदा 2 टाइम्स फर्टिलाइजेसन हुन्छ र न्युक्लियाईहरूको फ्युजन और न्युक्लियसहरूको फ्युजन, ग्यामेटभित्रको न्युक्लियसहरूको फ्युजन 3 टाइम्स हुन्छ। यो कुरा बुझिदिनु होला। र यो दुईवटा कुरा double fertilization, triple fusion and सिडहरूलाई चाहिँ फ्रुइटभित्र कभर गरेको कुरा चाहिँ नबिर्सिनु होला। त्यसै गरी अब हामी यो दुईवटा कुरा मैले फेरि पनि रिभाइज गरेर भने दुईवटा कुरालाई चाहिँ नबिर्सेर लेख्नुहोला। र यिनीहरूमा भास्कुलर बन्डल चाहिँ वेल डेभलप छ र त्यसै गरी यिनीहरूको इम्ब्रायो चाहिँ डेभलप्ड हुन्छ इन्टु the fruit. और यिनीहरूमा चाहिँ जुन फिमेल ग्यामेटोफाइट हुन्छ, फिमेल जुन चाहिँ ओभरी पार्ट हुन्छ, त्यो ओभरी पार्ट चाहिँ डेभलप्ड हुन्छ, म्याच्योर्ड हुन्छ इन्टु the fruits. And त्यो फ्रुइट जस्तो कि हामीले स्याउको एउटा दानालाई हेर्ने हो भने यो स्याउको दानाभित्र यो लाइनमा चाहिँ सिडहरू यसरी बसेका हुन्छन् र त्यसै गरी फ्रुइट्स बाहिरपट्टि हुन्छ। जुन पार्ट इडिबल छ, खान मिल्ने छ, त्यो चाहिँ ओभरीबाट डेभलप हुन्छ भने अरू बाँकीभित्र भएको ग्यामेटको फ्युजनबाट बनेको जुन पार्ट छ, जसलाई हामीले फर्टिलाइजेसन बनेबाट बनेको जुन पार्ट छ, यो कुरा चाहिँ सिड हुनसक्छ। अर्थात् तपाईँहरूले सोध्नुहोला बनानाहरूमा सिड किन बन्दैन भनेर सोध्नुहोला। They are fruits are develop as a parthenocarpic fruit. और यसलाई हामीले भन्न सक्छौँ जो चाहिँ अनफर्टिलाइज टाइपको चाहिँ फ्रुइट हो, जसमा चाहिँ ग्यामेटको फ्युजन भएको हुँदैन, त्यसैले हामीले सिड पाउन सक्दैनौँ। अर्थात् सिड बन्नका लागि फर्टिलाइजेसन निड छ। फर्टिलाइजेसन भनेको चाहिँ ग्यामेटको फ्युजन हो, गर्भाधान भन्छ फर्टिलाइजेसनलाई, यसरी बुझ्नुपर्ने हुन्छ। र यसको इक्जाम्पलमा ग्रासेसहरू हैन, साइनोडनहरू, दुबोहरू पर्न सक्छ, त्यसै गरी कोगन ग्रासहरू, सिरुहरू, प्लान्ट्सहरू पर्न सक्छ, यस्तो प्लान्टहरू पर्दछन् भने त्यसै गरी पिपल जस्तो अग्लो प्लान्ट्सहरू पनि यसभित्र पर्दै गर्दछन् हैन, लिप्टिसहरू जस्तो अग्लो प्लान्ट्सहरू पनि यो भित्र पर्छन्। और एन्जियोस्पर्मको सबैभन्दा अग्लो प्लान्ट हामीले लिप्टिस और युक्यालिप्टसलाई भन्ने गर्छौँ, जो चाहिँ अस्ट्रेलियाको नेटिभ स्पेसिस हो र हाम्रो नेपालमा यसलाई कमर्सियल युज पनि गर्ने गरेको छ। र यी कुराहरूलाई चाहिँ विशेष गरेर तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र एन्जियोस्पर्म हामी यो एजमा एन्जियोस्पर्म को एज भनेर चिन्ने भएको कारणले गर्दा तपाईँलाई प्रश्न सोध्न सक्छ किन चाहिँ पिपल एन्जियोस्पर्म प्लान्ट हो भनेर भन्न सक्छ। तपाईँले दुईवटा मुख्य कुराहरूलाई चाहिँ लेख्न नछुटाउनु होला। एउटा कुरा यिनीहरूको सिड चाहिँ फ्रुटभित्र कभर गरेको हुन्छ, अर्को कुरा चाहिँ यिनीहरूमा डबल फर्टिलाइजेसन र ट्रिपल फ्युजन हुन्छ। यो दुईवटा महत्त्वपूर्ण कुरालाई नछुटाउनु होला र यो अरूभन्दा डिसिमिलर कुरा हो, अरू प्लान्ट्सहरू अरू डिभिजन अरू सब डिभिजनभन्दा डिसिमिलर कुरा हो। धन्यवाद, नमस्कार।